Let's go to Revelation chapter 14, verse 6 and 7.
हामी फेरि प्रकाश 14 अध्यायको 6 र 7मा जानेछौँ।
Then I saw another angel flying in the midst of heaven, having the everlasting gospel to preach to those who dwell on the earth, to every nation, tribe, tongue, and people, saying with a loud voice, "Fear God and give him glory, for the hour of his judgment has come, and worship him who made heaven and earth and the sea and springs of water."
र यहाँ प्रकाश 14 अध्यायको 6 र 7मा यसरी लेखेको छ, अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ। पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसहरूलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी र समुद्र र पानीका मूलहरू बनाउनु हुनेलाई दण्डवत गर। आमेन।
We have studied about the judgment. The judgment is the gospel.
र हामीले इन्साफको घडी भनेको के हो भन्ने कुरा चाहिँ पढेका थियौँ। र यो इन्साफको घडी भने, इन्साफ भनेको के हो, न्याय भनेको के हो, सुसमाचार भन्ने कुरा हिजो हामीले पढ्यौँ।
Our God, our Father, took charge of all our sin problem.
र चाहिँ हाम्रो परमेश्वरले, हाम्रो पिताले चाहिँ यो सबै पापको समस्याहरूको चाहिँ उहाँले समाधान गरिदिनु भयो।
Before sin, the judgment is the gospel, good news. After sin also, the judgment is the good news.
र पाप पहिले पनि यो इन्साफ भनेको चाहिँ समाचार थियो र पाप पछि पनि इन्साफ भनेको के हो, न्याय भनेको सुसमाचारै हो।
This morning, we will study about the hour of judgment.
र यस बिहानीमा चाहिँ हामी न्यायको घडी भन्ने विषयमा हामी हेर्नेछौँ, इन्साफको घडी।
In the Bible, the two kinds of hour of judgment.
र चाहिँ बाइबलमा दुई प्रकारको इन्साफको घडीको विषयमा छ अरे। इन्साफको घडी कति प्रकारको? दुई प्रकारको। बाइबलमा दुई प्रकारको इन्साफको घडी छ। हामीले परमेश्वरसँग डराऊ र उहाँलाई महिमा देऊ भन्ने लाइन सकाइसक्यौँ पढेर। अब हामीले पढ्न खोजेको लाइन चाहिँ कुन हो? उहाँको इन्साफको घडी आएको छ भन्ने विषयमा अब हामी अध्ययन गर्नेछौँ, एक एउटा गरेर।
Yes, we can see in John chapter 12, verse 31, Jesus says, Now is the time of this world, the judgment of this world.
र चाहिँ यूहन्ना 12 अध्यायको 31 पदमा, यूहन्ना 12 अध्यायको 31 पदमा येशूले भन्नुभयो, अब यस संसारको न्याय हुन्छ र यस संसारको शासक बाहिर फालिनेछ। यस संसारको के हुन्छ? न्याय हुन्छ भनेर येशूले भन्नुभयो।
Yes, Jesus always said, "My time has not yet come."
र येशू जब यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले सधैँ भन्नुहुन्थ्यो, मेरो समय आइपुगेको छैन, मेरो समय अझै आएको छैन भन्नुहुन्थ्यो।
Yes, yes. The time of Jesus, yeah, points out his death.
र येशूको समय भनेको चाहिँ त्यसले केलाई प्रतिनिधित्व गर्छ? उहाँको मृत्यु। मेरो मर्ने समय आएको छैन भन्न खोज्नु भएको वास्तवमा उहाँले।
Yes, Jesus has approached to his death, yeah, his time.
र येशू ख्रीष्ट उहाँको समयमा पुग्नुभयो भनेको उहाँको मृत्युसम्म येशू ख्रीष्ट पुग्नुभयो है।
12 verse 31, Jesus says, "Now is the judgment of the world."
र येशूले यहाँ यूहन्ना 12:31मा येशूले भन्दै हुनुहुन्छ, अब यस संसारको न्याय हुन्छ र यस संसारको शासक बाहिर फालिन्छ। यस संसारको के हुन्छ? अब न्याय हुन्छ भनेर येशूले भन्नुभयो।
Yes, his death, his crucifixion is the judgment of this world.
र वास्तवमा भन्ने हो भने उहाँको क्रुसको मृत्यु है, उहाँको क्रुसमा भएको मृत्यु छ, त्यो नै यस संसारको न्यायको समय हो। बुझ्नुभयो? येशूले मेरो समय आएको छैन, अझै आएको छैन भन्नुहुन्थ्यो नि। तर क्रुसमा हुँदा उहाँले के भन्नुभयो? अब सिद्धियो भन्नुभयो। यसको मतलब न्यायको समय भनेको चाहिँ कुन रहेछ? येशू ख्रीष्टको क्रुसको मृत्यु।
Okay? And Jesus says, yeah, at the hour of the judgment of this world, and then the prince of this world will be cast out.
येशूले भन्नुभयो अब यस संसारको न्याय हुन्छ र यस संसारको शासक के गरिनेछ? बाहिर फालिनेछ।
Yeah, Satan, yeah, is certainly the prince of this world.
त यो यस संसारको शासक भनेको शैतान।
Yes, as I told you, in the judgment there are three phases. First is investigation, second is sentence, and third is execution.
र चाहिँ मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, न्यायको तिनवटा तह हुन्छ है। न्यायमा चाहिँ तिनवटा तह हुन्छ। पहिलो चाहिँ अनुसन्धान गर्ने, दोस्रो चाहिँ के गर्ने? सजाय तोक्ने, र तेस्रोमा चाहिँ सजाय दिने। यो चाहिँ न्यायको तहहरू हो।
Yes. The prince of this world, Satan, was not executed.
र यो संसारको शासक शैतान चाहिँ के गरिएको थिएन? यो समयसम्म बाहिर फालिएको थिएन, सजाय दिएको थिएन।
सर, त्यो अहिलेको त्यो तिनवटा पोइन्ट फेरि भन्नु
हिजै लेखेको थियो नि हामीले नेपालीमा। एक नम्बरमा अनुसन्धान गर्ने, यो सबै कुराको न्यायमा लाग्ने यही हो। एक नम्बरमा अनुसन्धान गर्ने, दुई नम्बरमा सजाय तोक्ने, सेन्टेन्स भनेको सजाय तोक्ने, र तिन नम्बरमा चाहिँ कार्यान्वयन गर्ने, सजाय लागू गर्ने।
टोक लाग्ने। लागु गर्ने।
चोर्या छ भने ए चोरेको भन्ने अनुसन्धान भयो, त्यसपछि ए चोर्या भए यो सजाय छ यो अनुसार भन्ने भयो, अनि अन्तिममा त्यो सजाय दिने, जेमा पनि लागू हुने चाहिँ।
Yes, at the cross, Satan was not killed, was not judged actually. And then Satan was sentenced to death.
र चाहिँ क्रुसमा शैतानलाई ल अब मार्ने भनेर मारेको होइन, तर के गरेको हो? सजाय चाहिँ तोकेको हो, अब मर्नेछ।
But who was executed?
तर को चाहिँ, कसले चाहिँ सजाय भोग्नुभयो? येशूले चाहिँ सजाय भोग्नु।
Yes. Yes, Jesus died. Jesus was executed instead of the world, the people of the world.
यो संसारको मानिसको लागि, संसारको मानिसको सट्टामा येशू ख्रीष्ट चाहिँ पापको सजाय के गर्नुभयो? भोग्नुभयो।
Yes, Satan was the prince of this world. र चाहिँ शैतान चाहिँ यस पृथ्वीको के हो? के भन्नुभयो यसोले? शासक थियो, राजकुमार थियो अथवा The prince was sentenced, but the people were executed.
शासक।
Yes, instead of us, instead of you and I, Jesus was executed.
र चाहिँ यो संसारको शासकलाई चाहिँ के गरियो? सजाय तोकियो, होइन? शैतानलाई चाहिँ सजाय तोकियो। तर हाम्रो प्रभु, हामी सबैको सट्टामा हाम्रो प्रभुलाई चाहिँ सजाय के गरियो? दिइयो। सजाय भोग्नु नै भयो। सजाय तोक्नु अथवा सजाय भोग्नु, यसलाई चाहिँ कार्यान्वयन।
Yes, when was executed? Actually, when were we executed? In the name, yeah, in Jesus.
हाम्रो पापको सजाय येशूमा रहेर हामीले कहिले भोग्यौँ?
क्रुसमा।
Yes, AD 31.
कहिले?
According to the holy calendar, first month, 14th day.
र चाहिँ पवित्र पात्रो अनुसार पहिलो महिनाको कतिौँ दिन? 14औँ दिन है, 31 तारिकमा।
Yes, we must remember.
र यो कुरा चाहिँ हामीले सम्झिनु आवश्यक छ।
The judgment day of this world is AD 31, first month, 14th day, exactly 2 o'clock PM.
Judgment of this
Of this world, yes, was done on AD 31, first month, 14th day,
First
3 o'clock PM.
3 PM.
Okay,
संसारको न्याय।
I will put this at an examination.
संसारको न्याय।
When was the world was executed?
संसारको न्याय चाहिँ कहिले भयो? संसारको न्याय चाहिँ 31 एडी, इस्वी सम्मत 31 एडी, 1को महिना 14 गते, कति बजे? 3 बजे। अब सिद्धियो भनेर यसोले भन्नुभएपछि संसारको न्याय के भयो? हामी सबैको सट्टामा यसुले सजाय के गर्नुभयो? भोग्नुभयो।
And at that time,
संसारको मानिसको सट्टामा।
At that time, actually, the prince of this world, Satan, was sentenced and was reserved for the judgment day.
र चाहिँ यो समयमा यसुले चाहिँ सजाय भोग्नुभयो, अन्तिम स्तर, न्यायको अन्तिम स्तर पुरा गर्नुभयो। तर शैतान, यस संसारको शासक शैतानलाई चाहिँ के गरियो? सजाय तोकियो र अन्तिमसम्मको लागि राखियो।
Yes, Second Peter chapter 2, verse 4.
र यो कुरा हामी पाउँछौँ दोस्रो पत्रुस 2 अध्यायको 4।
Second Peter chapter 2, verse 4.
दोस्रो पत्रुस 2 अध्यायको 4 पदमा यो कुरा हामी पाउँछौँ।
For if God did not spare the angels who sinned, but cast them down to hell and delivered them into the chains of darkness to be reserved for judgment.
अब हेर्नुहोस् है, शैतानलाई चाहिँ के गरिरहेको रहेछ? दोस्रो पत्रुस 2 अध्यायको 4 पदमा यहाँ यसरी भन्दछ, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायको दिनसम्मको निम्ति पतालको अन्धकारमा जकडी राख्नुभयो। हेर्नुहोस्, पाप गर्ने साथै मार्नुभयो त? मार्नु भएन। उनीहरूलाई फालिदिनु भयो, त्यसपछि यो न्यायको दिनसम्मको लागि के गरिराख्नु भएको छ? जकडी राख्नु भएको छ पृथ्वीमा।
Actually, when will be the execution day, executive day of Satan and his angels?
ल, शैतान र शैतानको दूतहरूको सजाय भोग्ने दिन चाहिँ कहिले हो त्यसो भए?
Yes, at the third coming, Second Peter chapter 3, verse 7.
र यही कुरा पनि दोस्रो पत्रुस
Second Peter chapter 3, verse 7 and 10 to 12.
Chapter 3 verse 7.
7 and 10 to 12.
र हामीले यो कुरा दोस्रो पत्रुस 3 अध्यायको 7 पद अनि त्यसै गरी 10देखि 12 पदमा स्पष्ट रूपमा हामी पाउँछौँ।
But the heavens and earth and the earth, which are now preserved by the same word, are reserved for fire until the day of judgment and perdition of ungodly men. Verse 7.
र दोस्रो Patrus
Second Peter chapter 3, verse 7.
दोस्रो पत्रुस 3 अध्यायको 7 पदले भन्छ, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन्। आगोको निम्ति के गरिरहेका छन्? साँची राखेका छन्।
Verse 10 to 12. But the day of the Lord will come as a thief in the night, in which the heavens will pass away with a great noise, and the elements will melt with fervent heat. Both the earth and the works that are in it will be burned up. Verse 11. Therefore, sin, yeah, verse 12. Looking for and hastening and the coming of the day of God, because of which the heavens will be dissolved, being on fire, and the elements will melt with fervent heat.
र यहाँ 10देखि 12सम्म यसरी लेखेको छ, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लिन्छन् भन्ने जानेर पवित्र र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्।
Yes, Satan and his angels will be burnt up.
शैतान र शैतानको दूतहरू के गरिनेछ? जलाइनेछ, भस्म पारिनेछ।
But on the cross, Satan was sentenced to death.
तर क्रुसमा चाहिँ शैतानलाई मात्र सजाय तोकिएको हो। मर्नेछौ भन्ने सजाय चाहिँ के गरेर हो? तोकिएको मात्र क्रुसमा।
Yes, according to the Old Testament, Satan has continually accused of God.
र चाहिँ पुरानो करारमा हामी हेर्छौँ भने शैतानले चाहिँ निरन्तर रूपमा परमेश्वरलाई आक्रमण गरिराख्यो, आक्रमण गरी आरोप लगाइराख्यो, ए अक्युज भन्नुभयो।
Yes.
आरोप लगाइराख्यो, त्यसपछि होइन गल्ती देखाइराख्यो।
Yes, we can see in 2 Samuel chapter 12, verse 13 and 14.
र यो कुरा हामी दोस्रो सामुएलमा पनि हामी पाउँछौँ, दोस्रो सामुएल 12को 13-14 पदतिर।
2 Samuel chapter 12, verse 13 and 14.
दोस्रो सामुएल 12 अध्यायको 13 र 14 नयाँमै लेखौँ। दोस्रो सामुएल 12 अध्यायको 12 verse
13 and 14.
13 and 14.
Yes, David had committed very great sin. And then, yes, God could not help but forgive his sins only.
र दाउदले
Because he is father. He is a father.
दाउदले ठुलो पाप गरेको थियो, एकदम ठुलो पाप गरेको थियो। तर बुवा भएको नाताले परमेश्वरले दाउदलाई के गर्नुभयो? क्षमा दिनुभयो। केही कुरामा पनि सहायता गर्न सक्नु भएन, तर पछि चाहिँ उहाँले ऊ चाहिँ पश्चातापी भएपछि क्षमा दिन सक्नुभयो, बुवाले क्षमा दिनुभयो।
Okay, and then verse 13, so David said to Nathan, "I have sinned against the Lord." And Nathan said to David, "The Lord also has put away your sin, you shall not die." And verse 14, very interesting sayings we can find. "However, because by this deed you have given great occasion to the enemies of the Lord to blaspheme, the child who is born to you shall surely die."
र यहाँ 12, दोस्रो सामुएल 12को 13-14मा, तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। तर यस कामद्वारा तपाईँले परमप्रभुको शत्रुलाई भयङ्कर घृणाको मौका दिनुभयो, यसैले तपाईँबाट जन्मेको छोरा चाहिँ मर्नेछ।
Yes, the enemies of God, actually Satan and his angels. And then maybe the Satan and his angels may be rejoiced because of the sin of King David.
र यो शैतान जुन शत्रु छ, जुन स्वर्गदूतै थियो पहिला र अहिले शत्रु शैतान भूत भन्छौँ हामी, होइन, दूत भन्छौँ। र उनीहरू चाहिँ जब दाउदले पाप गर्थे, त्यो बेला उनीहरू के गरे? रमाए, आनन्द मनाए।
Yes, actually, verse 14, we can find the word greatly to despise.
र यहाँ हेर्नुहोस्, 14 पदले के भन्छ? त्यस कामद्वारा तपाईँले परमप्रभुको शत्रुहरूलाई भयङ्कर घृणाको मौका दिनुभयो अरे। भयङ्कर मौका दिनुभयो भनेर यहाँ लेखेको छ।
Yes. Satan and his angels maybe were laughing at the sin of David.
र हामीले भन्छौँ भने यो भयङ्कर मौका भनेको चाहिँ जब दाउदले पाप गरेका थिए, शैतान र शैतानको दूतहरू चाहिँ के गरे? रमाएर हाँसे। हा हा, देख्यौ यी रमाएर हाँसे अरे शैतान र शैतानको दूतहरू।
Yes, they mocked, yeah, at God. Yeah.
उनीहरूले परमेश्वरलाई नै के गरे? परमेश्वरलाई उनीहरूले आरोप लगाए।
God, have you seen your son?
देख्यौ? परमेश्वर, त्यो तपाईँको छोरालाई देख्नुभयो त? छोरालाई देखिस् भनेर होला, होइन? शैतानले त देख्नुभयो त के भन्थ्यो? देखिस् तेरो छोरालाई भनेर।
Have you seen your firstborn son, King David?
ल, पहिलो छोरा दाउद भनेको होइन, देख्यो राजा दाउद, देखिस् आफ्नो छोरालाई भनेर हाँस्यो।
But God said to David, what did he say?
तर परमेश्वरले दाउदलाई के भन्नुभयो?
Yes, God also put away all your sins.
परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ भन्नु मतलब परमेश्वर आफैले दाउदको पाप के गर्नुभयो? लगिदिनु भयो।
Yes. God was put at the judgment, actually.
वास्तवमा भन्ने हो भने परमेश्वरलाई नै यो चाहिँ न्याय गरिएको थियो।
Psalms chapter 50, Psalms chapter 51, verse 4.
दोष लगाइएको थियो, होइन? भजन सङ्ग्रह 51 अध्यायको 4 पदमा।
Yes, David also about this.
र यही कुरा दाउदले यहाँ भन्नुभएको छ 51को 4मा।
Yes, in this verse, David, yeah, said, we can find very interesting word.
यो दाउदले के भने यहाँ एकदमै चाखलाग्दो शब्दहरू यहाँ हामी पाउँछौँ, गम्भीर शब्दहरू हामी यहाँ पाउँछौँ।
Against thee, thee only I have sinned, and done the evil things in thine words, so that thou art righteous. In thy words, in your words, you are pure in your judging.
र यहाँ के भनेको छ? तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। आमेन।
Yes, he may be found just when he speak and blameless when he judges.
तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु, यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित गर्नुहुन्छ, न्याय गर्दा तपाईँ के हुनुहुन्छ? न्यायी ठहरिनुहुन्छ भनेर दाउदले यहाँ भन्नुभयो।
Okay. What kind of sentence, what kind of judgment did God put on David? He said, yeah, you are righteous, you are pure, blameless. Yes, that was the judgment of God.
र कस्तो किसिमको न्याय गर्नुभयो यहाँ परमेश्वरले दाउदलाई? के भन्नुभयो? तिम्रो पाप सबै मैले के गरिसकेको छु? लिइसकेको छु। तिमी अब धर्मी भयौ, तिमी चाहिँ दोषरहित भयौ भनेर परमेश्वरले न्याय गरिदिनु भयो दाउदको। भनेपछि कस्तो खालको न्याय गर्नुहुँदो रहेछ परमेश्वरले?
How could judge How could God judge such a judgment, actually? How could He judge
परमेश्वरले दाउद
such a sentence?
परमेश्वरले दाउद जस्तो बलात्कारीलाई कसरी त्यस्तो न्यायको सजाय चाहिँ तोकिदिनु भएको होला, कति सजिलै?
Yes, as I told you, this is a prophecy actually.
र मैले तपाईँहरूलाई भनिसकेको छु, यो हामी अहिले अध्ययन गर्दैछौँ, यो चाहिँ वास्तवमा यसले केलाई प्रतिनिधित्व गर्छ? भविष्यवाणीलाई, भविष्यमा कसरी न्याय गर्नुहुन्छ भन्ने कुरा देखाउँछ।
Yes, and 2 Samuel chapter 12, verse 14.
र यही घटना हो दोस्रो सामुएल 12को 14मा पनि।
Yes, instead of you, your son will be surely died.
दाउदलाई के भन्नुभयो परमेश्वरले? यो मौका दिएको कारणले गर्दा यसैबाट तपाईँबाट जन्मेको छोरा चाहिँ मर्नेछ। अब तेरो सट्टामा तेरो छोरो चाहिँ के गर्नेछ? मर्नेछ भनेर परमेश्वरले भन्नुभयो।
Actually, his son has not committed a sin. He is pure, actually. He is blameless, sinless. And then why was his son to die?
दाउदको छोराले पाप गरेका थिए? थिएन, भर्खर जन्मे होइन, पाप गरेको थिएन, निर्दोष थियो। त्यसपछि कुनै पनि गल्ती गरेको थिएन र पनि परमेश्वरले भन्नुभयो, तैँले गल्ती गरेको कारण तेरो छोरा के गर्नेछ? मर्नेछ। किन?
Yes, but God said clearly, not Ezekiel chapter 18, verse 20.
फेरि त्यही परमेश्वर आफैले भन्नुभएको छ, इजिकेल 18को 20मा उहाँ आफैले भन्नुभएको छ फेरि यो।
Yes, the soul who sins shall die. The soul, the person who sins shall die.
र इजिकेल 18को 20मा परमेश्वर आफैले के भन्नुभएको छ भने,
The son shall not bear the guilt of his father.
परमेश्वरले भन्नु, त्यो प्राण जसले पाप गर्छ त्यही मर्छ। छोराले बुवाको दोषको फल भोग्ने छैन, न त बुवाले छोराको दोषको फल भोग्ने छ भनेर यहाँ लेखेको छ। जुन मान्छेले पाप गर्छ त्यही मर्छ भनेर यहाँ लेखेको छ।
The son of David, yes, died. Once again, this is a prophecy actually.
ल हेर्नुहोस्, जो छोराले छोराको दोष बाउले भोग्ने छैन, बाउको दोष कसले भोग्ने छैन? छोराले भनेर लेखेको छ यो पदमा। तर दाउदले पाप गरे भएर छोरा के गर्यो? दाउदको छोरा मर्यो त। तर यो अब भयो त बाइबल मुताबिक? भन्नुको मतलब यो दोस्रो सामुएलमा लेखेको चाहिँ के हो? भविष्यवाणी देखाएको, भविष्यमा हुने कुरालाई देखाएको।
Matthew chapter 1, verse 1.
अब मत्ती 1 अध्यायको 1 पद।
Yes, Jesus was the son of David.
मत्ती 1को 1मा येशू ख्रिस्ट कसको पुत्र हुनुहुन्छ?
Yes, instead of David, his father God became a son of man and he died instead of his son David.
भन्न खोजेको चाहिँ के हो भने दाउदले पाप गर्यो, दाउदको पिता येशू ख्रिस्ट दाउदको वंशबाट छोरा भएर जन्मेर दाउदको पापको लागि येशू ख्रिस्ट मर्नु पर्यो।
Okay, but that is not the prophecy actually.
त्यो चाहिँ तर त्यो चाहिँ फेरि भविष्यवाणी होइन अरे।
Yeah, but this story is a prophecy actually.
तर यो दाउदको घटना यो छ नि, गल्ती नै नगरेको छोरालाई मार्नु भनेको यो चाहिँ भविष्यवाणी हो। उसको छोराले त गल्ती गरेको थियो नि त, नोआको त होइन, त्यो त रियल घटना हो। उनीहरूलाई त पाप थाहा थियो नि त, तर दाउदको लागि त पाप थाहा थियो त? त्यो जो छोरालाई थाहा थियो। यसले चाहिँ भविष्यमा हुने, भविष्यमा दाउदलाई बचाउन दाउदकै कुलबाट दाउदकै छोराले बचाउँछ पापबाट भन्ने कुरा देखाउन खोजेको। त्यही भएर मत्ती 1को 1मा येशू ख्रिस्ट कसको पुत्र? दाउदको पुत्र। आमेन। कस्तो कुरा गर्नुभएको छ, कहाँबाट कहाँ जोड्नु भयो।
Yes, according to Exodus chapter 34, verse 7,
प्रस्थान 34को 7 पद अनुसार,
yes, God will visit the iniquity of the fathers upon the children and the children's children to the third and the fourth generation.
र चाहिँ यो 34 verse.
34, verse 7.
प्रस्थान 34को 7मा चाहिँ यहाँ यसरी लेखिएको छ, उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता र विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाको दुष्टताको दण्ड तिनीहरूका छोराछोरी र नाति नातिना र तेस्रो चौथो पुस्तासम्म दिनुहुन्छ।
Yes, Noah's son, yeah, Ham and his descendants, yes, was visited by God because of, yeah, his father's sin.
र नुहाको छोराहरू, नुहाले गल्ती गरेको कारणले नुहाको छोरालाई पनि के भयो, त्यो गल्तीको असर, परिणाम भोग्नु पर्यो।
Yes, that's the That's the ordinary, actually, ordinary law of God. But in the case of King David, it is very interesting. Actually, his son died.
अब नुहाको केसमा चाहिँ यो चाहिँ यहाँ यो नियमै थियो नि त, होइन? यदि चाहिँ उसको छोराछोरीले चाहिँ गल्ती गर्यो भने पिता पुर्खाको दुष्टताको दण्ड छोराछोरी नाति नातिना चौथो, तेस्रो चौथो पुस्तालेसम्म भोग्नेछ भन्ने चाहिँ यो नियमै थियो, त्यही भएर त्यो होइन।
Who must
तर यो के अरे दाउदको घटनामा चाहिँ उसको छोराले पाप भन्ने नै बुझेको थियो त? थिएन, होइन? त्यही भएर यसले चाहिँ भविष्य कुरालाई देखायो।
Who must have died?
को चाहिँ मर्नुपर्ने हो वास्तवमा?
David.
पाप गरे कसले? दाउदले। मर्नुपर्ने को? दाउदै मर्नुपर्ने हो।
But God said, "I put away all your sins already."
तर परमेश्वरले के भन्नुभयो? तेरो पापको सबै दण्ड म कसमा हालिदिन्छु? तेरो पुत्रमा, तेरो छोरामा म हालिदिन्छु।
Okay. Once again,
हामीले पाप गऱ्यौँ भने, so if we sin now, according to now, then if we sin, then what will be situation?
Yes, of course, God had already forgive you your all sins from eternity.
दाउदको चाहिँ पुत्रले क्षमा गर्नुभयो, हाम्रो चाहिँ बुवाले पहिल्यै क्षमा गरिसक्नुभयो अनन्तको लागि।
Yeah, the only thing that we can do is commitment.
मात्र हामीले पाप गऱ्यौँ भने गर्ने कुरा चाहिँ के हो? आफूलाई सुम्पिने प्रभुमा, आफ्नो पाप जति सबै प्रभुलाई दिने हो।
Commitment is biblical word, faith.
समर्पण भनेको के हो? बाइबलले शब्द के हो? विश्वास। विश्वास भनेको आफ्नो सबै पाप।
Only by faith we can be saved. We can be forgiven.
मात्र विश्वासद्वारा हामी के गर्न सक्छौँ? बाँच्न सक्छौँ।
विश्वास.
विश्वासद्वारा मात्र हामी के गर्न सक्छौँ? बाँच्न सक्छौँ। आमेन।
Okay.
नुहाको कुरामा, होइन? So here God said third and fourth generation also, if the father did sin, so that the result will be till the third and fourth also. It's little bit something like scared things also there.
Yes, by the scientists, yeah, our genes, yeah, great grandfather, yeah, fourth great grandfather's genes would be disappeared after third or fourth generation.
वैज्ञानिकले नि के पत्ता लगाएको छ अरे भने हजुरबाउको गुण हुन्छ नि, हजुरबाउको वंशाणु चाहिँ तेस्रोदेखि चौथो पुस्तासम्म त्यो वंशाणु चाहिँ सर्या हुन्छ अरे। लगभग तेस्रोदेखि चौथो पुस्तासम्म त्यही हजुरबाको गुणहरू त्यहाँ चाहिँ आएको हुन्छ भनेर वैज्ञानिकहरूले पनि पत्ता लगाएको छन्।
Okay, do you know Mendel? Yeah, Mendel, scientist.
Mendel. Mendel भन्ने वैज्ञानिक थाहा छ तपाईँहरूलाई?
Yeah, Mendel's law, Mendel's genetic law.
यो मेन्डेल जेनेटिक ल भन्ने चाहिँ उहाँले पत्ता लगाउनु भएको छ, वंशाणुगत गुण भन्ने पत्ता, होइन? त्यो किताब, त्यो विज्ञानमा पढ्नुपर्छ।
Okay, according to that law, yeah, after four generation, yeah, very interestingly, then their father's genes, yeah, would be disappeared.
र चाहिँ चौथो पुस्तासम्म चाहिँ हजुरबाउको जुन वंशाणु छ नि त्यो सर्छ अरे। त्यसपछि चाहिँ पाँचौँ पुस्तामा चाहिँ अब उहाँ त्यो पहिलाको बुढो हजुरबाउको त्यो सर्दैन अरे।
Okay.
वंशाणु, त्यही भनेको गुणहरू क्या, जिन भनेको गुण हो नि त, वंशाणु। चौथो पुस्तासम्म चाहिँ त्यो गुणहरू जान्छ अरे क्या। So for the sin also it will transfer. He's asking only gene or sin also will transfer till fourth?
Genes also. Yeah.
Sin.
Sin and genes. Yeah, the result and the genes
दुइटै सर्न सक्छ अरे चौथो पुस्तासम्म चाहिँ। पाप पनि, त्यसपछि त्यो छ नि वंशाणु पनि सर्न सक्छ अरे। त्यही भएर धेरै पश्चाताप गर्नुपर्ने, हामीले त दह्रो पर्ने रहेछ। स्वत सर्ने चाहिँ हजुरबाउको बाउको जिन। अब जस्तै म अहिले चौथो पुस्तामा भयो भने मेरो बुवा हजुरबाउको बुवाको पापको त्यो छ भने ममा हुन्छ नै अरे क्या, त्यो सर्छ अरे क्या जिन वंशाणु भनेको। हामीले त कति पश्चाताप गर्नुपर्ने रहेछ होइन, धेरै नै पश्चाताप गर्नु आवश्यक छ। पापतिर हामीलाई त लगे लगे गर्छ हजुरबाउको बाउको जिनले पनि, बाउको हजुरबाउको जिन पापतिर त घचेडा घचेडा गर्छ नि त, त्यही भएर हामीले धेरै पश्चाताप गर्नुपर्छ। पाप सबै दिइहाल्नु पर्ने त्यही भएर। या।
Okay. Let's go.
ल, अब हामी अगाडि बढौँ।
Yes, and then Romans chapter 3 and 4, chapter 3, verse 4 and 3 and 4.
धेरै राम्रो कुराहरू गरियौँ। रोमी 3को 3 र 4 पदमा जाउँ। अब अझै हामी अगाडि बढौँ।
Romans chapter 3, verse 3 and 4.
रोमी 3को 3 र 4 पदमा अझ चाहिँ स्पष्ट रूपमा हामी यहाँ हेर्छौँ। 3को 3 र 4।
For what if some did not believe? Will their unbelief make the faithfulness of God without effect? Certainly not. Indeed, let God be true, but every man a liar, as it is written, that you may justified in your words and may overcome when you are judged.
र यहाँ 3 र 4 पदमा, रोमी 3को 3 र 4मा यसरी भनिएको छ, यदि तिनीहरूमध्ये कसै कसैले विश्वास गरेनन् भने के भयो त? के तिनीहरूको अविश्वासले परमेश्वरको विश्वासयोग्यतालाई रद्द तुल्याउँछ र? त्यसो नहोस्, परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्। जस्तो लेखिएको छ, तपाईँ आफ्नो वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्। आमेन।
Yes, in this verse we can find the Psalms chapter 51, verse 4.
र यही रोमी 3को 4 पदमा लेखेको कुरा चाहिँ कहाँबाट लेखिएको हो? भजन सङ्ग्रह 51को 4बाट लेखिएको हो।
Yes, and once again, Psalms chapter 51, verse 4, we can see the same verse.
तपाईँको वचन ठिक ठहरनुहोस्, इन्साफ हुँदा तपाईँ विजय हुनुहुन्छ भन्ने यो कुरा चाहिँ भजन सङ्ग्रह 51को 4बाट साभार गरिएको हो।
Yes, in this verse, yeah, we can find God is justified in his words.
तपाईँको वचनमा ठिक तपाईँ ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ के हुनुहुनेछ? विजय हुनुहोस् भनेर चाहिँ यहाँ दिएको छ।
What did he say?
उहाँले के भन्नुभयो? उहाँले के
Second Samuel chapter 12, verse 13 and 14.
के भन्नुभयो परमेश्वरले दोस्रो सामुएल 12को 13-14मा कुन वचन बोल्नुभयो उहाँले?
Yes, God said to David, I have already put all your sins put away.
के भन्नुभयो परमेश्वरले दाउदलाई? तिम्रो पापहरू सबै मैले के गरिसकेको छु? लगिसकेको छु। मैले तिम्रो पाप सबै लिइसकेको छु भनेर भन्नुभयो।
And then, yeah, Romans chapter 3 verse 3 says, Romans chapter 3 verse 4 says, you are righteous in your sayings.
र चाहिँ त्यही भएर रोमी 3को 4मा यहाँ भनेको छ, कि तपाईँ आफ्नो वचनमा ठिक ठहरिनुहोस्, ठिक हुनुहुन्छ भनेर चाहिँ भनिएको छ।
Yes, Satan accused of God. Why did you say sinner David are righteous?
शैतानले के आरोप लाए परमेश्वरलाई? त्यो पापी दाउदलाई किन तपाईँले धर्मी भन्नुभयो भनेर चाहिँ शैतानले आरोप लायो।
He is not righteous.
त्यो धर्मी व्यक्ति होइन।
He is sinful. But you said to him, "You are righteous." Why? Why? I will put away all your sins already.
किन चाहिँ तपाईँले तिम्रो सबै पाप मैले लिइसकेको छु, तिमी धर्मी भयो भनेर त्यो दाउद, त्यो पापी दाउदलाई, त्यो चाहिँ बलात्कारी दाउदलाई किन भन्नुभयो भनेर शैतानले त्यहाँ आरोप हाल्न थाल्यो।
How can you say to David,
कसरी
you are righteous?
कसरी तपाईँले दाउद जस्तो त्यस्तोलाई चाहिँ तपाईँले त धर्मी भइस् भनेर भन्नुभयो भनेर शैतानले के गरे, परमेश्वरलाई आरोप लगायो।
Yes, Satan, yeah, accused of God. You are unrighteousness. You are unrighteous because you said to David, "You are righteous." Is it righteous?
शैतानले के भन्यो परमेश्वरलाई? तपाईँ अन्यायी हुनुहुन्छ, त्यस्तो दाउद जस्तो पापीलाई पनि तपाईँले तेरो पाप मैले लिइसकेँ, त धर्मी भइस् भनेर चाहिँ सजिलो बनाइदिनु भयो अथवा उसलाई चाहिँ पाप क्षमा गरिदिनु भयो, त धर्मी भइस् भन्नुभयो। त्यही भएर तपाईँ चाहिँ अन्यायवाला हो, न्यायवाला होइन भनेर चाहिँ आरोप लगायो।
Yes. Another thing is, he is judged. He is a judge, but he was judged by Satan and his angels.
र हेर्नुहोस्, वास्तवमा परमेश्वर आफै के हुनुहुन्थ्यो? न्यायकर्ता हुनुहुन्थ्यो। तर यो केसमा, यो घटनामा परमेश्वरलाई नै कसले न्याय गर्दैछ त्यहाँ? शैतान र शैतानको दूतले न्याय गर्दैछ। यसो गर्न मिल्छ? किन यसो गर्नुभयो, यो भएन नि भनेर उल्टै न्याय गर्दैछ।
Satan accused of God. Yes.
परमेश्वरलाई आरोप लाउने मौका दिए हो कि होइन त दाउदले?
How can you judge the sinner David? Okay. You are righteous. How? How can you say such a thing?
कसरी तपाईँले त्यो पापी दाउदलाई चाहिँ तिमी धर्मी भयो, तिम्रो पाप मैले लिइसकेँ भनेर भन्न सक्नुभयो? कसरी सक्नुभयो भनेर चाहिँ आरोप लगायो।
Okay. God was judged.
परमेश्वर के हुनुहुन्छ? न्यायकर्ता, न्यायी हुनुहुन्छ।
Who was the accuser?
आरोप लगाउने चाहिँ को हो?
Satan.
शैतान। सधैँ आरोप लगाउने चाहिँ शैतान हो।
Satan said, if you have eat of, if you have eat, if you have eat, if you eat of the tree of knowledge of good and evil, if you have committed sins, you surely die. You said you surely die, but why? Why was David alive? She must die. He must die.
ल हेर्नुहोस्, तपाईँले अदनको बगैँचामा भन्नुभयो, यदि असल र खराबको ज्ञान दिने रुखको फल खाइस् भने त के गर्नेछस्? निश्चय नै मर्नेछस् भनेर आदम र हावालाई चाहिँ भन्नुभयो, पाप गरेपछि मर्नेछस् भनेर। दाउदले पाप गरे, दाउद चाहिँ किन मरेन भनेर त्यहाँ भन्न थाल्यो। हेर्नु।
You told David, you will not die.
दाउदलाई के भन्नुभयो? तैँले पाप गरिस्, तँ चाहिँ के गर्ने छैनस्? मर्ने छैनस्, तेरो सट्टा के गर्नेछ? छोरा मर्नेछ भनेर भन्नुभयो। किन यस्तो भयो त? उता चाहिँ निश्चय मर्नेछस् भन्नुभयो, दाउदलाई चाहिँ किन भनेर त्यहाँदेखि आरोप लाउनु थाल्यो।
How did he say different words with one mouth?
एउटै मुखले कसरी दुईटा कुरा गर्न सक्नुहुन्छ तपाईँ भनेर भने शैतानले। बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है, कस्तो छ कुरा।
Yes, and then God said, 2 Samuel chapter 12, verse 14, that is the answer of God.
र शैतानलाई परमेश्वर दिनुभएको उत्तर चाहिँ दोस्रो सामुएल 12:14 पद हो। उहाँले उत्तर दिनुभयो।
Yes, your son surely die.
के उत्तर दिनुभयो? हो, तैँले चाहिँ मौका दिएको भएर शत्रुलाई मौका दिइस्, भयङ्कर घृणाको मौका दिइस्, यसैले तँबाट जन्मेको छोरो चाहिँ के गर्नेछ? मर्नेछ, भविष्यमा मर्नेछ भनेर लेखेको छ।
Instead of you, your son shall surely die.
तेरो सट्टामा तेरो छोरा के हुनेछ? निश्चय नै मर्नेछ, तँबाट जन्मेको तेरो सन्तान मर्नेछ।
Yes, about 1,000 years after, Jesus became the son of David.
र नभन्दै 1000 वर्षपछि, दाउदको समयदेखि 1000 वर्षपछि येशू ख्रिस्ट दाउदको कुलबाट, दाउदको वंशबाट, दाउदको छोरा भएर जन्मिनुभयो।
The inhabitants of Jerusalem welcomed him. "Son of David, Son of David, you are our king. Welcome, welcome."
र चाहिँ त्यो यरूशलेमको सबैले के भने, दाउदको पुत्र, दाउदको पुत्र येशू, दाउदको पुत्र, होसन्ना, होसन्ना, स्वागत छ तपाईँलाई भनेर के गरे?
Son of David.
यरूशलेममा स्वागत गरे। हेर्नुहोस्।
Actually, he was crucified in the name of the Son of David, King of Jews.
येशू ख्रिस्ट चाहिँ के को रूपमा क्रुसमा मर्नुभयो? दाउदको पुत्र, यहुदीहरूको राजा भनेर त्यहाँ चाहिँ क्रुसमा लेखिराखेको थियो, होइन? दाउदको पुत्रको रूपमा क्रुसमा के गर्नुभयो? टाँगिनुभयो।
He was sentenced and he was executed in the name of King David.
र उहाँलाई चाहिँ सजाय तोकिएको थियो र सजाय दिइयो। कसको नाउँमा? दाउदको पुत्रको नाउँमा। दाउदको पुत्र, यहुदीहरूको राजा भनेर चाहिँ त्यसको नाउँमा दिइयो।
Yes, actually, what was the answer of God?
परमेश्वरको उत्तर चाहिँ के थियो? शैतानले।
Romans chapter 3, verse 25 and 26.
परमेश्वरको रियल उत्तर अझ हामी बुझ्नको लागि रोमी 3को 25 र 26 पद हेर्नेछौँ।
Romans chapter 3, verse 25 and 24, 6.
रोमी 3 अध्यायको 25 र 26 पदमा।
God answered through the sacrifice of his son.
र ये परमेश्वरले आफ्नै छोरालाई बलि दिएर सबै प्रश्नको उत्तर दिनुभयो।
Whom God set forth as a propitiation by his blood through faith to demonstrate his righteousness, because in his forbearance God had passed over the sins that were previously committed. Verse 27, 26, to demonstrate at the present time his righteousness, that he might be just and the justifier of the one who has faith in Jesus.
र चाहिँ यहाँ के भनेको छ रोमी 3को 25 र 26मा, परमेश्वरले ख्रिस्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहर्याउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। आमेन।
God is just.
के परमेश्वर धर्मी हुनुहुन्छ?
Yes, surely God judged David in his son, Jesus.
पक्कासँग हामीले भन्न सक्छौँ, परमेश्वरले दाउदको न्याय गर्नुभयो उहाँको पुत्र कसमा? येशू ख्रिस्टमा रहेर।
He certainly judged Jesus in the name of David.
येशू ख्रिस्टलाई कसको नाउँमा न्याय गर्नुभयो, इन्साफ गर्नुभयो? दाउदको नाउँमा, दाउदको पुत्रको नाउँमा चाहिँ।
And so God is righteous, just.
त्यही भएर परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ अथवा परमेश्वर के हुनुहुन्छ? न्यायी हुनुहुन्छ।
And then he justified those who committed themselves in Jesus, believed in Jesus.
र उहाँले जसले येशू ख्रिस्टमा विश्वास गर्छ, आफूलाई प्रभुमा सुम्पिन्छ, उनीहरू सबैलाई उहाँले चाहिँ न्याय गर्न सक्नुहुन्छ, धर्मी तुल्याउनुहुन्छ।
Okay, was God just?
के परमेश्वर न्यायी हुनुहुन्छ? धर्मी हुनुहुन्छ?
Yes, he is just.
उहाँ चाहिँ के हुनुहुन्छ? धर्मी परमेश्वर हुनुहुन्छ, न्यायी परमेश्वर हुनुहुन्छ।
Yes, and then he can judge the world.
र त्यही भएर उहाँले संसारलाई के गर्न सक्नुहुन्छ? न्याय गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यही भएर।
Before judging the world, he must be proved as the judge of the world.
यो संसारलाई न्याय गर्नुभन्दा पहिला संसारको न्यायकर्ता उहाँ हो है भन्ने प्रमाण उहाँले दिनु पर्थ्यो। न्याय गर्नुभन्दा अगाडि प्रमाण दिनु पर्थ्यो नि त, म संसारको न्यायकर्ता नै हुँ भन्ने।
Yes, many angels and the unfallen people of the universe doubted of the righteousness of God, actually.
र चाहिँ धेरै स्वर्गदूतहरू, त्यसै गरी चाहिँ पाप नगरेका प्राणीहरूले पनि परमेश्वरको यो धार्मिकता, परमेश्वर धर्मी हुनुहुन्छ, न्यायी हुनुहुन्छ भन्ने कुरामाथि उनीहरूले चाहिँ शङ्का गरेका थिए। हेर्नुहोस्।
Yes, and then
पापरहित प्राणीहरू, स्वर्गदूतहरूले।
we can see Revelation chapter 12, verse 10.
12को 10 पद, प्रकाश 12को 10 पद हामी हेर्न सक्छौँ।
Revelation chapter 12, verse 10 says, "Then I heard a loud voice saying in heaven, 'Now salvation and strength and the kingdom of our God and the power of his Christ have come. For the accuser of our brethren, who accused them before our God day and night, has been cast down.'"
र यहाँ के भनेको छ प्रकाश 12को 10मा? तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रिस्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। आमेन, हालेलुया।
Yes, according to Job chapter 1, verse 6.
र यो अयुब 1को 6 पद अनुसार।
Yes, he participated in the council in the meeting of heaven as the firstborn of this world.
र चाहिँ तपाईँले अयुब 1 अध्यायको 6 पदमा तपाईँ हेर्नुहुन्छ भने स्वर्गीय मिटिङमा, स्वर्गीय अदालतमा चाहिँ त्यहाँ शैतान आफै के गरेको छ? गएको, पृथ्वीको प्रतिनिधित्व गरेर, म चाहिँ पृथ्वीको पहिलो फल हुँ भनेर पृथ्वीको नाम लिएर गएको हामी पाउँछौँ अयुबमा।
Yes, Hebrews chapter 12, verse 22 and 23, we can find the in heaven, yeah, there has been the meeting, counseling meeting of the firstborn sons of the whole universe.
र चाहिँ हिब्रू 12को 22 र 23मा हामी हेर्छौँ भने स्वर्गमा चाहिँ मिटिङ भएको थियो कि युनिभर्स, ब्रह्माण्डभरिकै पहिलो पुत्र, अगौटे फल अथवा पहिलो पुत्र चाहिँ कहाँ जानुपर्ने? स्वर्गीय मिटिङमा प्रभु परमेश्वरको अगाडि भेला हुनुपर्ने भन्ने कुरा हामी पाउँछौँ।
Job chapter 1, verse 6 and 7. Chapter 2? Oh.
र उहाँले 1 अध्यायको भन्दै हुनुहुन्छ, मलाई लाग्छ यो 2 अध्यायको 6 र 7 पद हो।
According to my Bible,
Oh, really? शैतान पनि त कहाँबाट आइस? Oh, 1, oh, okay, okay. 2:6, 7 also same thing. Okay, okay. Okay.
Yes, now there was a day when the sons of God came to present themselves before the Lord. Satan also came in among them. And the Lord said to Satan, "From where do you come?" So Satan answered the Lord and said, "From going to and fro on the earth and from walking back and forth on it." Yeah.
Oh, yes, yes. Sorry, sir.
Job chapter 1, verse 6.
यो अयुब 1को 6 र 7मा पनि छ है, 2मा पनि छ यही कुरा, र 1मा चाहिँ अझै स्पष्ट क्लियरली यहाँ लेखिएको छ है, 1को 6 र 7मा, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस्? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। स्वर्गीय मिटिङमा को गयो? कहाँको बनेर?
मेरो हो नि त, मैले त्यहाँ जितिसकेँ भनेर पृथ्वीको नेतृत्व गरेर पृथ्वीको नेता भएर चाहिँ को गयो स्वर्गीय मिटिङमा? शैतान गयो, निमन्त्रणा बिना नै। कहाँबाट आइस भनेर सोद्धा बिर्सनु भयो क्या हो, पृथ्वी हो नि त मेरो, त्यहाँबाट।
Okay, who was the representative of this earth?
सक्कली रूपमा भन्ने हो भने यो पृथ्वीको प्रतिनिधित्व गर्ने मुख्य नेता अथवा पृथ्वीको प्रतिनिधित्व गर्ने व्यक्ति चाहिँ को हो, को थियो?
Who was the firstborn of this earth?
यो पृथ्वीको पहिलो फल चाहिँ को थियो वास्तवमा?
Yes, of course, Adam.
Adam थियो।
But Satan killed Adam. And then, instead of him, he, yeah, ascended up to heaven and participated as the firstborn of this earth.
शैतानले यो संसारको पहिलो फल आदमलाई मार्यो, उसलाई फसायो। त्यसपछि ऊ चाहिँ स्वर्गीय मिटिङमा पृथ्वीको प्रतिनिधि भएर के गर्यो? गयो। बुझ्नुभयो? मारेर।
Even though he had been cast down to this earth, but he took the opportunity to participate the councils of the firstborn sons of the universe.
यद्यपि शैतानलाई कहाँबाटै झारेको, फालेको? स्वर्गबाटै फालेको, स्वर्गबाटै झारेको शैतान यहाँ आएर पृथ्वीमा आदमलाई मारेर पहिलो फलको रूपमा, पृथ्वी पहिलो फलको रूपमा कहाँ जाँदैछ? स्वर्गको मिटिङमा जाँदैछ। कत्रो मौका पायो होला।
And so Satan tempting Jesus in the wilderness.
त्यही भएर जब
Satan suggested to Jesus, "Yes, I will hand over all the powers of this earth, and if you worship me." Luke chapter 4, verse 6.
र चाहिँ यहाँ लुका है 4:6मा पनि हामी हेर्छौँ भने त्यहाँ शैतानले के भन्यो? परीक्षा, उजाड स्थानमा परीक्षा हुँदा येशू ख्रीष्टलाई के भन्यो शैतानले? तपाईँले मलाई दण्डवत गर्नुभयो भने म यो सारा है, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई नै के गर्छु? दिँदछु। संसारको सबै राज्यहरू मेरै हुन्, मलाई दण्डवत गर्नुहोस्, म दिन्छु।
Therefore, verse 7, if you will worship before me, all will be yours.
यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो पृथ्वीको सबै राज्य म कसलाई दिन्छु? कसलाई दिन्छु? तपाईँलाई दिन्छु भनेर कसले कसलाई भन्दैछ? शैतानले येशूलाई भन्दैछ। कसले कसलाई दिने? शैतानले येशूलाई दिने अरे पृथ्वीको सबै राज्य, किनकि यो सबै कसलाई सुम्पिएको छ? मलाई सुम्पिएको छ भनेर शैतानले भने येशूलाई। बुझ्दै हुनुहुन्छ? क्लास बुझ्दै हुनुहुन्छ? कसरी आदमबाट चाहिँ शैतानले खोजेर खोसेर स्वर्गीय मिटिङमा कसरी गयो, कसरी उसले मौका पाइरह्यो, दाउदको समय कसरी मौका पायो, कसरी स्वर्गमै मिटिङमा जाने मौका पायो भन्ने कुरा हामी गर्दैछौँ, शैतानलाई मौका।
Okay, according to John chapter 16, verse 11.
र चाहिँ
Yeah, John chapter 16, verse 11.
यूहन्ना 16:11 पद अनुसार, यूहन्ना 16:11 पद।
Of judgment, because the ruler of this world is judged.
11को 16 पदले पनि त्यही, 16को 11 पदले पनि त्यही भन्छ। यस र न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ।
The ruler of this world is Satan.
यो संसारको शासक को रहेछ? को हो? शैतान हो। यसो संसारलाई हेर्नुहोस् न, को हो? शैतान।
And then, when was he cast down? When was he cast down?
उसलाई चाहिँ कहिले फ्याँकियो त?
बाहिर फालिए त?
Yes, John chapter 12, verse 31.
र चाहिँ यूहन्ना 12को 31मा पनि यही कुरा बताइएको छ।
John chapter 12, verse 31, Jesus said, "The hour of the judgment of this world has come, and then the prince of this world will be cast down."
ल हेर्नुहोस्, यूहन्ना 12को 31मा पनि अब यस संसारको न्याय हुन्छ र यस संसारको शासक के गरिनेछ? बाहिर फालिनेछ।
Yes. At the cross.
कहिले फालियो बाहिर? क्रुसमा।
Yeah, the ruler of this world was judged, was sentenced to death.
र चाहिँ यो पृथ्वीको शासक, यो संसारको शासक शैतानलाई चाहिँ सजाय के गरियो? तोकियो। कहाँ? क्रुसमा।
But the people of the world were executed.
तर यस पृथ्वीको मानिसहरूको सजायको चाहिँ के भयो? कार्यान्वयन भयो फेरि।
You and I were executed on the cross.
तपाईँ र मेरो पापको कार्यान्वयन चाहिँ कहाँ भयो? क्रुसमा भयो। शैतानलाई चाहिँ तोकियो मात्रै, तपाईँ र मेरो पापको चाहिँ सजाय नै के भइसक्यो? भोगिसक्नुभयो येशूले। कहाँ? क्रुसमा।
Yes, once again, Galatians chapter 2, verse 20.
र फेरि हामी हेर्नेछौँ गलाती 2को 20।
I have been crucified with Christ.
म ख्रीष्टसँगै के गरिसकेको छु? क्रुसमा टाङ्गिएको छु।
Yes, surely you and I were dead in Christ.
त्यस कारणले गर्दा पक्कासँग तपाईँ र म येशूसँगै क्रुसमा मरिएको हुनुपर्छ, मरिसकेका छौँ।
Yes, some people say, yes, since then, yeah, from the crucifixion of Jesus Christ, we have been crucified. But now we have been, yeah, how can I say? We have been crucified and then actually we are not dead. We are continually, yeah, has been dying. Yeah, not yet.
र कति मान्छेले भन्छ, हामी येशूसँगै क्रुसमा टाँगिसकेका छौँ र अब चाहिँ हामी निरन्तर रूपमा टाँगिरहनु आवश्यक छ, होइन? मरेको मरै गर्न आवश्यक छ, किन भन्दा हामी टाँगिसकेका हो, झुन्डिसकेका हो। त्यही भएर चाहिँ एकचोटि हामी झुन्डिसक्यो, अब मरिरहेकै हो हामी क्रुसमा भनेर भन्छ।
Very interesting.
कुरो रमाइलो छैन त? होइन, एकदम रमाइलो खालको।
Yes, Galatians chapter 2, verse 19.
अब गलाती 2को 19मा हामी हेर्छौँ भने,
Galatians chapter 2, verse 19.
यो बुझ्नलाई चाहिँ 19 पद हेर्नु पर्यो।
What did Apostle Paul says?
Galatians 2 verse 9.
Yeah, 2:19.
2को 19मा हामी हेर्छौँ भने के भन्नुभयो यहाँ पावलले?
For I through the law died to the law that I might live to God.
के भन्नुभयो यहाँ? किनकि परमेश्वरको निम्ति म जिउन सकौँ भनेर व्यवस्थाद्वारा, व्यवस्थाको लेखी म के गरेको छु? मरेको छु।
Yes. Died, already died. Not dying.
म चाहिँ के गरिसकेको छु? मरेको छु। म मर्दैछु, अब मरिरहेको छु भने होइन। पावलले के भनेको छ? लेखीको खातिर म के गरेको छु? मरेको छु।
But yeah, Apostle Paul says, I died already.
म चाहिँ के गरिसकेको छु? मरेको छु भनेर चाहिँ पावलले भन्नुभयो।
Where did I die?
कहाँ मरेको छु?
On the cross with Christ.
कोसँग, कहाँ मरेको छु? ख्रीष्टसँग क्रुसमा म मरिसकेको छु।
Yes.
What kind of I died?
अब कुन किसिमको म मर्या हो त क्रुसमा?
Yes, sinful I. Actually, the seed of our sins died.
कुन चाहिँ मार्नु पर्यो क्रुसमा? पापमय स्वभाव भएको बिउ, जुन पापै पापले भरेको बिउ छ नि हामीमा, त्यो बिउ चाहिँ मैले ख्रिस्टसँगै क्रुसमा मारिसकेँ भनेर पावलले भन्यो। हामीले पनि क्रुसमा हामीसँग भएको पापमय बिउ के गर्नुपर्छ? मार्नुपर्छ।
Yes, many people say the fruits of the sin were died on the cross. No, no, no.
धेरै मान्छेले के भन्छ भने पापको फल छ नि, पापको फल चाहिँ क्रुसमा मार्नुपर्छ भनेर धेरैले भन्छ।
Not only the fruits of sin, but also actually seed of sin died in Christ on the cross.
क्रुसमा मार्नुपर्ने चाहिँ पापको फल मात्र होइन, तर पापको बिउ छ नि, जुन बिउ नै क्रुसमा मार्नुपर्छ येशूसँग।
Okay?
हुन्छ, बुझ्नुभयो?
I will put this at an examination.
ल, यो चाहिँ म इक्जाममा राख्छु, के मार्नुपर्छ क्रुसमा भनेर। क्रुसमा के ख्रिस्टसँगै मार्नुपर्छ? ख्रिस्टसँग मार्नुपर्छ भनेर म प्रश्न हाल्छु, तपाईँले उत्तर लेख्नु पर्यो। के? पापको बिउ। What must be died?
Yes.
What must be died?
Actually, what was
Must be
what was died on the cross?
What was died
Yeah.
on the cross?
Yes.
र यो प्रश्न चाहिँ आउँछ, के चाहिँ
The seed and the fruits of sin died. All, actually. All the sin died in Christ with Him.
यो बिउ मात्रै होइन अरे, पापको बिउ र फल सबै, हाँगा, फल, जरा, ठुटा सबै मर्नुपर्छ। बिउ चाहिँ मुख्य भयो होइन, फल चाहिँ बाँकी राख्नुपर्छ भन्ने भएन नि त, होइन? बिउ फल ठिक छ। They are telling branch and root, everything. Yeah. अब देखिने चाहिँ फल, त्यसपछि हेर्ने चाहिँ मान्छेले फल र बिउलाई हो नि त, रोप्ने बिउ र फललाई। अनि बिउ मारेपछि हजुर। They are asking the question, important question, that after born again, after being born again, people can sin again or not?
Yes, of course.
गर्न सक्छ अरे। फेरि नयाँ गरी जन्मेर पनि पाप गर्न सक्छ सक्दैन?
Yes, we died legally by the law.
र हामी चाहिँ वास्तवमा त्यो मरेको भनेको के को लेखी मर्या हो? व्यवस्थाको लेखी मरेको। अब म चाहिँ मेरो मार्छु भनेर मारेको।
Galatians chapter 2 verse 19.
Galati 2:19मा नै।
Yes, by the law and through the law. We died to the law.
व्यवस्थाद्वारा यो परमेश्वरको निम्ति म जिउन सकौँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी नै म के गरे हुँ? मरे। व्यवस्थाले देखाएको पापहरूको लागि मात्रै म के गरे हुँ? मरे हुँ अरे। त्यो चाहिँ अघि भर्खर बुझाउनु भएको यही हो। यो चाहिँ is asking how Satan can go to heaven again, he cast out from the heaven like that. So you already give the answer, I will clarify him. र यो चाहिँ उहाँले भन्नुभएको त्यही हो, अघि भन्नुभएको थियो नि, स्वर्गबाटै झार्यो शैतानलाई, तर फेरि स्वर्गीय मिटिङमा के गर्यो? ऊ गयो। किन भन्दा आदमले मौका दिएर अरे क्या। आदमले भने मान्यो नि त, पृथ्वीको पहिलो फल को थियो? आदम थियो। पहिलो फललाई नै उसले के गर्यो? परीक्षामा हालेर जित्यो। जितेपछि अब पृथ्वीको राजा शासक को भयो? यूहन्ना 16:11मा, यूहन्ना 12:31मा यो पृथ्वीको शासक भनेर शैतानलाई येशूले भन्नु कारण चाहिँ उसले आदमलाई जित्या भएर, उसले आदमलाई मारेर ऊ शैतान चाहिँ पृथ्वीको राजा भयो। त्यही भएर क्रुसमा उसको न्यायको फैसला नहुने बेलासम्म यो पृथ्वीको राजा चाहिँ को हो? शैतान हो। हेर्नु, अनि स्वर्गमा ऊ सधैँ स्वर्गीय मिटिङमा पृथ्वीको फल भएर को जान्थ्यो? शैतान जान्थ्यो। अनि परमेश्वरले कहाँबाट आइस् त भनेर सोद्धा के भनेर भन्यो?
बिर्सनु भयो क्या हो? आदमलाई जितेर म पृथ्वीको राजा भएको, पृथ्वीबाट घुम्दै घुम्दै आएको हो पृथ्वी। अनि त्यही भएर येशूलाई पनि के भन्दैछ यहाँ लुका 4:6 र 7मा येशूलाई पनि के भन्यो? तपाईँले मलाई दण्डवत गर्नुभयो भने पृथ्वीको सबै कुरा म के गर्छु, तपाईँलाई दिन्छु भनेर किन भन्यो? किन भन्दा उसले आदमबाट चोरेको थियो नि त पृथ्वी। त्यही भएर आदमबाट चोरेर, आदमलाई फसाएर, लडाएर ऊ चाहिँ पृथ्वीको राजा भएको भएर। येशू आफैले पनि स्वीकार गर्नु, पृथ्वीको शासक को हो? पृथ्वीको शासक को हो? शैतान हो भनेर येशू आफैले पनि स्वीकार गर्नु। बुझ्नुभयो सर? अघि नै भनिसक्नु भएको थियो, उहाँले फेरि थुप्रो पदहरू थपेर धेरै लामो बनाउनुहुन्छ कि, त्यही भएर अलिक सजिलै बुझाइदिउँ उहाँ। यही पदहरू हो हेर्ने। 16:11मा येशू आफैले, 12:31मा तिमी पृथ्वीको शासक भन्नुभयो। अनि शैतान आफैले तपाईँले मलाई ढोग्नुभयो भने सारा संसार दिन्छु म, मलाई सुम्पिएको छ, आदमले मलाई दिया हो यो भनेर भने। अनि स्वर्गीय मिटिङमा अय्यूब 1:6 र 7मा स्वर्गीय मिटिङमा गयो, कहाँको अधिकार लिएर? यहाँ शैलु सरलाई अब आक्रमण गरेर किडन्याप गरेर लगेपछि यो सबै स्वतः हामी त्यही मान्छेको हुन्छ नि, त्यस्तै भयो कि। बुझ्नुभयो? आदमलाई सबै कुराको अधिकार दिएको थियो, आदमलाई नै किडन्याप, आदमलाई नै फसाएर मारिसकेपछि पृथ्वी सबै कसको भयो? शैतान।
Okay. Understand it?
Yeah, I just give them example, like if they kidnap the Sailu sir or Pastor Kim, we will be directly that person belongs to. So Satan did the deceive the Adam, and then so that he became.
Actually, he went to heaven as the representative of this world, the firstborn son.
र चाहिँ वास्तवमा शैतान स्वर्ग गएको चाहिँ कहाँको प्रतिनिधित्व गरेर? पृथ्वीको म पहिलो फल हुँ भनेर।
Yes, he deceived our firstborn son Adam. He killed him, and then instead of him, he went to heaven.
र चाहिँ पहिलो फल आदमलाई के गर्यो उसले? झुक्क्यायो। झुक्क्याएर मात्रै होइन, के गर्यो? 930 वर्षमा त मारे पनि होइन, पाप गर्न लागेपछि त मारे नि त। मारेपछि अब अनन्त जीवन नबनाएको आदमलाई मारेर ऊ पृथ्वीको राजा भएर, पृथ्वीको प्रतिनिधि भएर कहाँ गयो? स्वर्गमा गयो।
And so the Bible says Jesus became our firstborn son.
त्यही भएर बाइबलले भन्छ येशू ख्रीष्ट चाहिँ हाम्रो लागि पहिलो फल भएर आउनुभयो। त्यही भएर।
Originally, Jesus Christ was our father. Father became the firstborn son.
र चाहिँ वास्तवमा भन्ने हो भने येशू ख्रीष्ट चाहिँ हाम्रो बुवा हुनुहुन्थ्यो, तर हाम्रो बुवा नै पृथ्वीको पहिलो फल बालक भएर के गर्नुभयो? आउनुभयो। हेर्नुहोस्।
Okay. Yeah, let's go back to our original topic.
ल, हामी प्रश्नको उत्तरै त्यही हो अहिले भने। अब उसको बस्ने ठाउँ कहीँ थिएन गुरुबा, होइन? स्वर्गबाट झारेपछि उसको बस्ने ठाउँ थियो त? थिएन। कहाँ बनाउने त बस्ने ठाउँ भन्दा पृथ्वी बनाउने भनेर उसले पृथ्वीको राजा आदमलाई फसाएर पृथ्वीको चाहिँ ऊ राजा बन्यो क्या। अनि पृथ्वीको प्रतिनिधित्व गरेर गएको। कहाँबाट आइस् भनेर परमेश्वरले सोद्धा के भन्यो उसले? म पृथ्वीबाट घुम्दै फिर्दै चारैतिरबाट आएको भन्नु कारण चाहिँ मैले पृथ्वी लिइसकेको थाहा छैन क्या तपाईँलाई भनेर देखाउनु खोजेँ। आदमलाई दिएको थियो नि त वास्तवमा त सबै अधिकार। उसको सजाय चाहिँ तोकिसकेको होइन, सजाय तोक्नुभयो उहाँले क्रुसमा। र ऊ जानुको कारण चाहिँ पृथ्वीको प्रतिनिधि, स्वर्गीय मिटिङमा पहिलो फलहरूको मिटिङ हुँदा यहाँ स्वर्गदूतहरू सबै भेला भयो भनेको छ नि अय्यूब 1:6मा। त्यो भेला हुँदा अब पृथ्वीको प्रतिनिधि भएर को जाने त? को गयो? ऊ आफै गयो क्या जबरजस्ती। आदम त मऱ्यो नि त, चिहान मुनि छ। अब को गयो भन्दा ऊ चाहिँ प्रतिनिधि भएर गयो, आदमलाई फसाएर। अधिकार सबै परमेश्वरले कसलाई दिनुभएको थियो? आदमलाई दिनुभएको थियो। सबै आदमबाट अधिकार कसले खोस्यो? शैतान। अनि पृथ्वीको राजा को भयो? शैतान भयो। अनि ऊ चाहिँ पृथ्वीको प्रतिनिधित्व गरेर जानै नपाउने ठाउँमा पनि ऊ गयो, मौकाको फाइदा उठायो। शैतान भने त्यस्तो हो। Yes, you want to be little clear, so.
Okay.
बुझ गुरुबा, बुझ्नु मैले होइन? प्रतिनिधि भयो जबरजस्ती, ऊ त फसाएर लडाएर मारेर हो प्रतिनिधि बन्ने। शैतान त गुन्डा हो नि त, मार्ने काट्ने अनि आफू चाहिँ त्यो। हजुर, ठिक छ। सो हिज सपोर्टिङ होइन, त्यो अरूलाई सिकाउन त चाहियो नि त। फेरि पछि गएर सोध्यो भने विश्वासीले होइन, किन गयो भनेर सोध्यो भने त भन्नु पऱ्यो नि त। अनि त्यो भएको कारणले गर्दा उहाँले भनेको पनि राम्रो कुरा हो। जुन जुन भयो, स्वर्ग गयो त गयो भन्ने कुरा होइन, तर पछि विश्वासीले हामीलाई सोध्यो भने अनि स्वर्गबाटै झारे शैतान किन फेरि गयो भनेर सोध्यो भने चाहिँ यसरी दिन सकिन्छ भन्ने कुरा।
हो, स्वर्गीय मिटिङमा गएको हो। स्वर्गीय मिटिङै भन्छ कि त्यसलाई इङ्ग्लिसमा।
Okay, let's go on.
Okay, ल अगाडि बढौँ। अब तीन स्वर्गदूततिर हामी जाउँ। स्वर्गदूत जस्तै उड्नुपर्ने बेला भइसक्यो हाम्रो।
Yes, God is judge.
परमेश्वर के हुनुहुन्छ? न्यायी हुनुहुन्छ। आमेन।
But the judge was accused of by Satan.
तर परमेश्वर, न्यायी परमेश्वरलाई शैतानले के गर्यो? आरोप लगायो। कहाँ न्यायी हो तपाईँ भनेर आरोप लाउन थाल्यो।
You are unrighteous. You are unrighteous.
तपाईँ चाहिँ अधर्मी, बेधर्मी हो तपाईँ भनेर शैतानले भन्न थाल्यो परमेश्वर।
How could you say to David, "You are righteous"?
तपाईँले दाउद जस्तो त्यस्तो बलात्कारीलाई कसरी धर्मी भन्न सक्नुभयो तपाईँ चाहिँ अन्यायी हो।
He was so sinful.
ऊ कस्तो पापी हो त्यो।
Actually, he was a murderer.
ऊ चाहिँ हत्यारा पनि हो अझ।
And then how could you say you are righteous?
कसरी तपाईँले चाहिँ तिम्रो पाप लिइसकेँ, तिमी धर्मी भयो भनेर भन्न सक्नुहुन्छ भनेर शैतानले कसलाई आरोप लाउँदैछ?
After solving this question, he can judge.
अब यो प्रश्नको उत्तरको समाधान गरिसकेपछि मात्रै येशू ख्रिस्टले के गर्न सक्नुहुन्छ? न्याय गर्न सक्नुहुन्छ।
And so, after the death of Jesus, after the crucifixion of Jesus, yes, God could judge the world.
र येशू ख्रिस्ट क्रुसमा मरिसकेपछि, येशू क्रुसमा मर्नुभयो र सारा संसार, दाउदलाई मात्रै होइन, सारा संसारलाई अब के गर्न सक्नुभयो? न्याय गर्न सक्नुभयो। प्रश्नको उत्तर दिनुभयो नि त क्रुसमा।
Yes, at the last week we will study about the sanctuary.
र अन्तिम हप्तामा हामी पवित्र स्थानको विषयमा हामी पढ्नेछौँ।
Yes, Hebrews chapter 9, verse 12.
Hebrew 9को 12 पदले भन्दछ।
Yes, after his resurrection, he immediately go enter the heavenly sanctuary.
र चाहिँ उहाँ चाहिँ पुनरुत्थान भएपछि तुरुन्तै कहाँ जानुभयो? स्वर्गीय पवित्र स्थानमा जानुभयो भन्ने कुरा हिब्रूको किताबले पुरा स्पष्ट रूपमा भन्दछ।
Why did he enter the heavenly sanctuary immediately?
किन उहाँ येशू ख्रिस्ट चाहिँ पुनरुत्थान हुने साथै अब स्वर्ग जानुभयो, स्वर्गीय पवित्र स्थानमा जानुभयो त किन?
Yes, God needed actually the evidence of paying off our sins. He needed his son's blood.
र परमेश्वरलाई चाहिँ, परमेश्वर पितालाई चाहिँ यो पापको मोल तिरेको, पापको दाम तिरेको प्रमाण बुझाउनको लागि, होइन, त्यो रगत लिएर उहाँ कहाँ जानुभयो? स्वर्गीय पवित्र स्थानमा जानुभयो।
Yes, God is just.
परमेश्वर के हुनुहुन्छ? न्यायी हुनुहुन्छ। बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगत अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। के लिएर? आफ्नै रगत प्रमाण लिएर, मैले पृथ्वीको सबै पापको समस्या समाधान गरिदिएँ है भनेर आफ्नो रगत प्रमाण लिएर उहाँ कहाँ जानुभयो? स्वर्गीय पवित्र स्थानमा।
Yes, once again, God's judgment is God's forgiveness.
त्यही भएर फेरि भन्न चाहन्छु, परमेश्वरको न्याय भनेको चाहिँ परमेश्वरको के हो? क्षमा हो।
Yes, and then God needed the receipt of paying off all our sins.
र अब उहाँले चाहिँ हाम्रो पापको लागि तिर्नुभयो भन्ने त्यसको बिल चाहिने भयो, बिल तिरेको भन्ने बिल। पापको सबै तिरी भ्याइसकेँ मैले, समाधान गरेँ भन्ने बिल चाहियो।
And so Jesus could not live with us on this earth. He must have entered into the heavenly sanctuary, actually the court, heavenly court, to present his receipt, his blood.
र चाहिँ येशू ख्रिस्ट हामीसँगै तिरिसकेपछि हामीसँगै बस्न सक्नु भएन, किन भन्दा स्वर्गीय अदालतमा गएर मैले तिरेँ है भन्ने, मैले सबै पृथ्वीको मान्छेको पापको सट्टा तिरेँ भनेर आफूसँग भएको प्रमाण, बिल लगेर कहाँ पेस गर्नु पर्थ्यो? स्वर्गीय अदालतमा लगेर पेस गर्नु पर्थ्यो।
Yes, I will put this at an examination.
र यो कुरा चाहिँ म एक्जाममा सोध्छु।
Why did Jesus enter into the heavenly sanctuary?
किन येशू ख्रिस्ट स्वर्गीय पवित्र स्थानमा प्रवेश गर्नुभयो?
Yes, he must have presented the receipt of paying off all our sins. The receipt. Yeah, in the heavenly court, in the heavenly sanctuary, yes, God needed the receipt. God must present the receipt to all the angels. The receipt of paying off all our sins.
र किन येशू स्वर्गीय पवित्र स्थानमा प्रवेश गर्नुभयो? किन स्वर्गीय पवित्र स्थानमा प्रवेश गर्नुभयो? मैले जितेर आएको छु, मैले पापको समाधान पृथ्वीमा के गरेँ, पुरा गरेँ भनेर आफ्नो प्रमाण, आफ्नो रगत, आफ्नो प्रमाण लिएर के गर्नुभयो? पिताको अगाडि, त्यसपछि स्वर्गदूतहरूको अगाडि, सबैको अगाडि त्यो बिल बोकेर जानुभयो।
At the cross, God was proven actually. Yes, He is righteous. Yes, He paid off the penalties of our all sins through the blood of His Son.
र चाहिँ परमेश्वर न्यायी हुनुहुन्छ र उहाँले क्रुसमा आफ्नो पुत्र अनुसार, येशू ख्रिस्ट अनुसार चाहिँ येशू ख्रिस्टले क्रुसमा हामी सबैको पापको मोल आफ्नो रगतद्वारा के गर्नुभयो? तिरिदिनु भयो।
And after that, yes, God became righteous.
त्यसपछि त्यसपछि परमेश्वर के हुनुभयो? न्यायी। येशू ख्रिस्ट के बन्नुभयो? न्यायकर्ता बन्नुभयो।
Yes, Satan's accusation actually, Satan's accused became wrong, actually, right, unrighteous.
र वास्तवमा शैतानले लगाएको आरोप के भयो? गलत भयो, गलत प्रमाणित भयो। सबैको अगाडि शैतान चाहिँ गलत आरोप लगायो भन्ने प्रमाण।
After he was proven actually as a righteous judge, and then he could begin to judge.
उहाँ चाहिँ एउटा धर्मी न्यायकर्ता हुनुहुन्छ, न्यायी परमेश्वर हुनुहुन्छ भन्ने क्रुसमा प्रमाणित गरेर त्यसपछि बल्ल उहाँले चाहिँ न्याय गर्न सुरु भयो।
Once again, what is God's judgment?
परमेश्वरको न्याय भनेको के हो?
God's forgiveness.
परमेश्वरको क्षमा।
He could forgive our sins.
उहाँले मात्रै हाम्रो पापहरू क्षमा गर्न सक्नुहुन्छ।
Yes, by the blood of Jesus only.
मात्र येशू ख्रिस्टको रगतद्वारा। बिल के हो? उहाँको रगतद्वारा मात्रै।
Okay, once again, the judgment of this world has been finished.
यो संसारको न्याय के भइसकेको छ?
Where?
सकिसकेको छ। कहाँ?
On the cross.
कहाँ सकियो? क्रुसमा सकियो। अब छान्ने मात्रै हो। हाम्रो पापको न्याय काम के भइसकेको छ? पुरा भइसकेको छ क्रुसमा।
Okay, the people of this world already were judged in Christ.
र यो पृथ्वीमा भएका सबै मानिसहरू ख्रिस्टद्वारा न्याय गरिएका छन्, इन्साफ गरिसकिएका छन्।
Yes, and then it remains heavenly judgment.
पृथ्वीको न्याय भइसकेको छ। अब कहाँको चाहिँ न्याय बाँकी छ? स्वर्गको।
Yes, God must present the receipt paying off all our sins to the whole universe, to the angels.
र चाहिँ सबै स्वर्गदूतको अगाडि, यो ब्रह्माण्डको अगाडि परमेश्वरले चाहिँ हाम्रो पापको त्यो तिरेको जुन बिल छ नि, प्रमाण, त्यो चाहिँ लगेर त्यहाँ पेस गर्नुभएको छ।
So Jesus, after resurrection, immediately entered into heaven.
त्यही भएर येशू ख्रिस्ट पुनरुत्थान हुने साथै हतार हतार रूपमा कहाँ जानुभयो? स्वर्गमा जानु। मैले तिरिसकेँ भन्ने बिल देखाउनुको लागि, प्रमाण देखाउनु।
Okay, we'll continue to study about the judgment.
र यो न्याय भनेको यस्तो हो, इन्साफ भनेको यसको विषयमा हामी निरन्तर रूपमा अध्ययन गर्नेछौँ।
Yes, this process of judgment is so important.
त्यही भएर यो न्यायको जुन प्रक्रिया छ नि, यो एकदम महत्त्वपूर्ण छ। बुझ्नुभयो कि भएन?
Okay. Okay.
ल हुन्छ, हाम्रो समय सकिसकेको छ।
Time is time is over. Yeah. Okay, let's pray.
ल हामी प्रार्थना गरौँ। शैतानको लागि चाहिँ क्रुसमा के गरियो? आदेश तोकियो। हाम्रो चाहिँ के भयो? सबै कार्यान्वयन भयो। ल प्रार्थना गरौँ हुनुहोस्।
Father in heaven, thank you for once again giving us your beautiful gospel this morning.
स्वर्गीय पिता, धेरै धन्यवाद छ फेरि तपाईँले यस सुन्दर सुसमाचार यस बिहानीमा हामीलाई दिनुभयो।
The only thing that we can pray is, please forgive us our sins and recreate us in your lovely image.
हामीले मात्र गर्न सक्ने प्रार्थना यही हो, प्रभु हाम्रो सबै पाप क्षमा गर्नुहोस् र हामीलाई तपाईँको नयाँ प्रेमिलो स्वभावमा प्रभु सृष्टि गर्नुहोस्।
Please pour your Holy Spirit that we may understand and experience your truth and love.
प्रभु तपाईँको पवित्र आत्मा खन्याउनुहोस् र ताकि हामी तपाईँको सत्यता र तपाईँको प्रेमलाई बुझ्न सकौँ।
Please answer our prayers.
कृपया हाम्रो प्रार्थनाको उत्तर दिनु।
We are waiting for you.
प्रभु, हामी तपाईँलाई पर्खिँदैछौँ।
In the name of Jesus we pray.
प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा।
Amen.
आमेन।